समाचार।
नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका हाइलाइट्सबाट। सरकारले वार्ताका लागि पत्र पठाए पनि मोर्चा अझै अलमलमा। वार्तामा सघाउन विपक्षी दल तयार। सरकार भन्छ मोर्चाले उठाएको हरेक बुँदामा बिना शर्त छलफल गर्न तयार। संसद नियमावली मस्यौदा भोलि संसदमा प्रस्तुत हुँदै नियमावलीबारे दलहरूबीच अझै सहमति भएन। संसदीय सुनवाई समिति गठन नहुँदा न्यायाधीश र राजदूत नियुक्ति प्रक्रिया नै अलपत्र। सौर्य ऊर्जाबाट 64 मेगावाट बिजुली राष्ट्रिय ग्रिडमा जोड्ने उद्देश्यसहित सरकारद्वारा विभिन्न सौर स्थानको पहिचान, तोकिएको स्थानबाट निजी कम्पनीहरूले बिजुली उत्पादन गरे सरकारले खरिद गर्ने। दैलेखको राखमस्थित कर्णाली नदीमा पुल निर्माणको काम पुरा, 220 किलोमिटर दूरी छोटिने, मध्य र सुदूरपश्चिमका पहाडी जिल्लाहरूका बासिन्दा लाभान्वित। र नेदरल्यान्ड्स विरुद्ध हुने विश्व क्रिकेट लिग च्याम्पियनसिपका लागि नेपाली टोली बन्द प्रशिक्षणमा, राम्रो प्रदर्शन गर्नेमा खेलाडीहरू विश्वस्त।
सरकारको पत्रलाई सकारात्मक भनेका मधेस केन्द्रित दलहरू भने आन्तरिक अलमलमा छन्। संघीय गठबन्धन भित्रकै घटकहरूबीच वार्ताबारे फरक विचार र पार्टीका आन्तरिक गतिविधिका कारण कम्तीमा एक साता मोर्चाले वार्ताबारे साझा धारणा समेत बनाउन नसक्ने स्थिति छ। प्रस्तुत छ जितेन्द्र झाले तयार पारेको यो रिपोर्ट।
गठबन्धनमा आबद्ध संघीय समाजवादी फोरम नेपाल अहिले पनि गठबन्धनलाई नै वार्तामा बोलाउनु पर्ने अडानमा छ। फोरमले मोर्चा मात्र वार्तामा जाँदा आदिवासी जनजाति दलसँगको साथ छुट्न सक्ने जोखिम देखिरहेको छ।
मोर्चा समेत सम्मिलित भएको सङ्घीय गठबन्धन तिनले पत्र प्राप्त गरेका छैन, तिनलाई वार्तामा बोलाइएको छैन। अब जहाँसम्म मोर्चाको सवाल छ, त्यो पत्रको जवाब मोर्चाको बैठक बसेर दिइनेछ।
तर गठबन्धनकै अर्को घटक सद्भावना पार्टीले भने मोर्चालाई गरिएको पत्राचारलाई सकारात्मक भन्दै वार्तामा जानुपर्ने पक्षमा छ। मोर्चाका माग नै प्राथमिकतामा राख्नुपर्ने उसको अडान छ।
हम तो वार्ता के लिए तैयार है ना। लचकता के साथ, ईमानदारी के साथ सरकार आवे, वार्ता के लिए मोर्चा तैयार है, लेकिन बेईमानी के साथ वार्ता में आएगा तो गड़बड़ा जाता है। इसलिए जिस हिसाब से तूने पत्र लिखा है उसी ईमानदारी से प्रस्तुत हो ना, तो मोर्चा सोचेगी ना। मधेसी मोर्चा का बैठक होने वाला है, हम लोग बैठक करके अभी जो सरकार पत्र लिखी है वो सकारात्मक ही लिया जाएगा उसको।
गठबन्धनकै केही घटक संयुक्त बैठकबाट वार्ताबारे टुङ्गो लाग्ने भन्छन्। असार 6 गतेबाट 8 गतेसम्म महाधिवेशन गर्न लागेको तराई मधेस लोकतान्त्रिक पार्टी यो साता वार्ताबारे साझा धारणा बन्न नसक्ने बताउँछ। गठबन्धनभित्रैका फरक फरक धारणाले वार्ताको सुरुवात र आन्दोलनरत पक्षको चाहना अझै पनि अन्यलमै देखिन्छ। विश्लेषक चन्द्रकिशोर भने सार्थक वार्तामा जोड दिँदै दुवै पक्ष गम्भीर हुनुपर्ने बताउनुहुन्छ।
काठमाडौँको मध्यमार्गीहरू जो लोकतन्त्रलाई बचाउन चाहन्छन् उनीहरूले मधेस अब फर्केर फेरि मधेसमा नझरोस् भन्नको लागि जुन दबाब दिनुपर्थ्यो त्यो दिएको अवस्था छैनन् र स्वयं मोर्चाभित्र पनि आफ्ना मागहरूको न्यूनतम सहमति के हुन सक्छ त्यसको बारेमा प्रस्ताव भएको छैनन् र यसको संयोजन कसले गर्ने र वार्ता कुन अवस्था र शर्तमा गर्ने त्यसको बारेमा पनि प्रस्ताव हुन सकेको छैन। यो भित्र सरकारले खेल्ने मौका पाइरहेको छ।
संविधानका अन्तर्वस्तुमाथि असन्तुष्टि जनाउँदै संविधान जारी हुनु अगाडिदेखि नै आन्दोलनमा उत्रिएका मधेस केन्द्रित दलहरू र सरकारबीच विगतमा दर्जनौं वार्ता भए पनि सफल परिणाम निस्कन सकेको छैन। दुवै पक्षको अविश्वासका कारण माघ महिना यता वार्ता हुन सकेको छैन। सार्थक वार्ताका लागि दुवै पक्ष जिम्मेवार बन्न आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र विकास जोशीका साथ जितेन्द्र झा, काठमाडौँ।
यता सरकारले आन्दोलनरत संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका मागबारे बिना शर्त छलफल गर्न तयार रहेको बताएको छ। पटक पटक आग्रह गर्दा समेत आन्दोलनरत मोर्चासँग सार्थक वार्ता हुन नसकिरहेका बेला सरकारले संविधानका प्रत्येक धारामा छलफल गर्न सकिने जनाएको छ। कान्तिपुर समाचारसँग कुरा गर्दै सरकारका प्रवक्ता सूचना तथा सञ्चार मन्त्री शेरधन राईले मोर्चाका माग सम्बोधनका लागि असहमतिका हरेक बुँदामा छलफल गर्न तयार रहेको बताउनुभयो।
कुन धारामा कुन दफामा चाहिँ समस्या छ, जुन धाराले जुन भागले चाहिँ मधेसीलाई, थारूहरूलाई, जनजातिहरूलाई विभेद गरेको कुनै दफा कहाँ छ त? ल खुला मतलब चाहिँ चौरमा बसेर छलफल गरौँ त, बहस गरौँ त, संविधान हातमा बोकेर यो कुरा पनि उठिरहेको छ। र अब यदि वार्ता र संवादमा बस्ने हो भने जम्मै विषयहरू पारदर्शी रूपमा आम्ने सामने बसेर हामी त तयार छौँ, तर उहाँहरू तयार हुनु पर्यो।
मोर्चाकै नेताहरूको आग्रहमा सरकारले वार्ताका लागि पत्र पठाएको भन्दै प्रवक्ता राईले मोर्चा र गठबन्धन बीचको विवादका कारण वार्ता अघि बढ्न नसकेको बताउनुभयो। समस्या समाधानका लागि मोर्चाले तय गरेकै मिति र स्थानमा वार्ता गर्न सरकार तयार रहेको मन्त्री राईको भनाइ छ। उता प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले पनि प्रमुख तीन दल र मोर्चा बीचको वार्ता टुटेकै बिन्दुबाट अघि बढाउनु पर्ने धारणा अघि सारेको छ।
अघिल्लो वार्तामा जहाँ चाहिँ विवाद भएको चाहिँ थियो, मतभेदहरू भएर वार्ता चाहिँ परिणाममुखी हुन सकेको चाहिँ थिएन, तिनै बुँदाहरूको चाहिँ सेरोफेरोमा फर्किएर यसको समाधान खोज्नुपर्छ भन्ने हामीलाई लाग्छ।
वार्ताका लागि सत्तारूढ दलहरूले नै वातावरण बनाउनु पर्ने कंग्रेसको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीले वार्तामा आउन आग्रह गर्दै तेस्रो पटक मोर्चामा आबद्ध दलहरूलाई अस्ति आइतबार पत्राचार गर्नुभएको थियो।
लामो समयदेखि अन्यलमा रहेको संसद नियमावलीको मस्यौदालाई संसद सचिवालयले भोलि सुरु हुने संसद बैठकमा प्रस्तुत गर्ने तयारी गरेको छ। संसद नियमावलीमा सहमति जुटाउन दिएको 10 दिनको समयमा दलहरूले औपचारिक छलफल समेत नगरेपछि सचिवालयले भोलिको संसद बैठकमा असहमतिकै मस्यौदा पेश गर्ने तयारी गरेको हो। दलहरूबीच सहमति नभए असार 1 गते बस्ने बैठकमा नियमावलीको विषयले प्रवेश पाउने सभामुखको निर्देशनअनुसार संशोधन सहितको प्रतिवेदन पेश गर्ने सचिवालयको प्रस्तावित कार्यसूची रहेको छ।
समितिले प्रस्तुत गरेको नियमावलीको प्रतिवेदन र यस सम्बन्धीमा मान्य सदस्यहरूले खास गरी केही दलीय आधारहरूमा प्रस्तुत गरेका संशोधनहरू छन्। यसलाई छलफल गरेर निर्णयमा लैजानु पर्ने हुन्छ। अहिले सचिवालयले भोलिको कार्यसूचीमा यसलाई चाहिँ संसदमा प्रस्तुत गर्ने कार्यसूची नै रहेको छ।
जेठ 22 गतेको संसद बैठकमा सभामुख ओमसरी घरतीले सहमतिका लागि दलहरूलाई 10 दिनको समय दिनुभएको थियो। नियमावली नबन्दा संसदीय सुनवाई समिति गठन हुन सकेको छैन, जसका कारण प्रस्तावित न्यायाधीश र राजदूतको सुनवाई प्रक्रिया नै अलपत्र परेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सरकार भूकम्प पछिको पुनर्निर्माणमा पूर्ण रूपमा असफल भएको निष्कर्ष निकालेको छ। आज बसेको संसदीय कार्य समितिको बैठकले सरकारले पीडितको मानवीय संवेदनशीलतामा समेत ध्यान नदिएको भन्दै भोलिको संसद बैठकमा कडा रूपमा प्रस्तुत हुने निष्कर्ष निकालेको छ। यसअघि आजै कंग्रेसले भूकम्प प्रभावित जिल्लाका सांसद र पार्टीका जिल्ला सभापतिहरूसँग संसदीय दलको कार्यालय सिंहदरबारमा छलफल गरी प्राधिकरण पुनर्निर्माणमा असफल भएको निष्कर्ष निकालेको थियो। यातायात व्यवस्था कार्यालयमा नयाँ स्मार्ट कार्ड सिस्टममा दैनिक जसो समस्या देखिएपछि सेवाग्राहीले शास्ति भोग्नु परेको लगायतका अन्य समाचार हामीसँग बाँकी नै छन्। त्यससँगै मुख्य समाचार, सरकारले वार्ताका लागि पत्र पठाए पनि मोर्चा अझै अलमलमा, वार्तामा सघाउन विपक्षी दल तयार। सरकार भन्छ मोर्चाले उठाएको हरेक मुद्दामा बिना शर्त छलफल गर्न सकिन्छ। संसद नियमावली मस्यौदा भोलि संसदमा प्रस्तुत हुँदै नियमावलीबारे दलहरूबीच अझै सहमति भएन। संसदीय सुनवाई समिति गठन नहुँदा न्यायाधीश र राजदूत नियुक्ति प्रक्रिया नै अलपत्र। यातायात व्यवस्था कार्यालय अव्यवस्थित हुँदा सेवाग्राहीलाई शास्ति, स्मार्ट कार्ड वितरणमा समस्या, घन्टौं लाइनमा बस्दा समेत स्मार्ट कार्ड नपाएको सेवाग्राहीको गुनासो। र केरा खेतीमा विवाहको नीति आएपछि चितवनका किसान केरा खेतीतर्फ आकर्षित, 600 भन्दा बढी किसान व्यावसायिक केरा खेतीमा संलग्न। समाचारमा पुनः स्वागत छ। माओवादीबाट हत्या गरिएका शिक्षक मुक्तिनाथ अधिकारीका हत्यामा संलग्नलाई कारबाहीको माग गर्दै सत्यनिरूपण तथा मेलमिलाप आयोगमा उजुरी दर्ता भएको छ। 2058 साल माघ 3 गते माओवादीद्वारा हत्या गरिएका लमजुङ चन्द्रेश्वर स्थित पाणिनी संस्कृत माध्यमिक विद्यालयका प्रधानाध्यापक मुक्तिनाथ अधिकारीको हत्याको उजुरी दर्ता भएको हो। सत्यनिरूपण तथा मेलमिलाप आयोगको काठमाडौँ स्थित केन्द्रीय कार्यालयमा पुगेर अधिकारीकी श्रीमती इन्दिरा अधिकारी, छोरी सविता र छोरा सुमन अधिकारीले हत्यामा संलग्न दोषीलाई कारबाहीको माग गर्दै उजुरी दर्ता गराउनु भएको हो। अधिकारीलाई विद्यालयमा पढाइराखेको अवस्थामा अपहरण गरी आधा घण्टाको दूरीमा लगेर रुखमा बाँधेर गोली हानी हत्या गरिएको थियो। हत्यामा संलग्न भएको भन्दै अधिकारी परिवारले तत्कालीन नेकपा माओवादीका जिल्ला स्तरका नेताहरू देवेन्द्र पौडेल, साधुराम घिमिरे, ध्रुव अधिकारी लगायत 10 जनाको समूहलाई किटानी गरी उजुरी दर्ता गरेको छ।
समग्र नीतिगत तहसम्म जिम्मेवारी चाहिँ जनयुद्ध भनेर चाहिँ मान्छे माऱ्यो नि, त्यो समग्र जिम्मेवारी चाहिँ आउनुपर्छ र भविष्यमा यस्तो नहुने खालको पनि कमसेकम आयोगले चाहिँ त्यो एउटा नीतिगत तहमा चाहिँ काम गर्नुपर्छ भनेर मैले त्यो पनि माग गरेको छु।
यस्तै काभ्रेमा हत्या गरिएका अर्जुन लामाको हत्याको उजुरी पनि दर्ता भएको छ। लामाकी श्रीमती पूर्णमाया लामाले हत्यामा संलग्न भएको आरोपमा माओवादी नेता अग्नि सापकोटा, सूर्यमान दोङ लगायतलाई किटानी गरी उजुरी दर्ता गराउनु भएको छ।
यो आगानी सापकोटालाई लगाई 6-7 जना मान्छेको नाम छ त्यहाँ, उनीहरूलाई कारवाही हुनु पर्यो।
यस्तै द्वन्द्वकालमा राज्य र विद्रोही माओवादी पक्षबाट हत्या गरिएका यातना पाएका करिब 50 जना पीडितले एकैपटक आफ्नो विवरणसहित उजुरी दर्ता गराएका छन्। सेवाग्राहीको अत्याधिक चाप हुने यातायात व्यवस्था कार्यालय बागमतीमा नयाँ स्मार्ट कार्ड सिस्टममा दैनिक जसो समस्या देखिएपछि सेवाग्राहीले शास्ति भोग्नु परिरहेको छ। सवारी चालक अनुमति पत्रको दर्ता प्रक्रियादेखि लाइसेन्स सम्बन्धी कामका लागि दैनिक पुग्ने 4000 सर्वसाधारणले गएको चैतदेखि सुरु गरिएको स्मार्ट कार्ड सिस्टम र नेटवर्कमा देखिने समस्याका कारण शास्ति भोग्न बाध्य भएका छन्।
तुरन्त अहिले काम हुन्छ, तपाईँ काम गर्न पाउनुहुन्छ, होइन आफै गर्छु भन्नुहुन्छ भने काम हुन्छ।
त्यो घन्टौँ घन्टा लाइन बस्यो, त्यस पछाडि पछि आएर यो नम्बरै आएको छैन, भेटिँदै भेटेन भनेर पठाइदिने, अनि फेरि आयो, फेरि लाइन बस्यो, फेरि त्यही प्रब्लम हुने।
सरकारी कर्मचारीको भित्र छन् यो टिकट र फर्म बेच्ने कर्मचारी बाहिर छन्, कहाँ छन् कहाँ छन्?
कति बेला काम हुन्छ के हुन्छ भन्ने कुरै केही नै थाहा भएन। अब यहाँ बाहिरको दलालीहरूलाई चाहिँ यसो पैसा खुवायो भने चाहिँ काम तुरुन्त हुने रहेछ। हामी लाइन बसेर चाहिँ हामी काम गर्न सक्ने हुन्छ।
पटक पटक समस्या देखिँदा पनि कार्यालयले समस्या समाधानमा चासो नदिएको र घन्टौँ लाइनमा बस्नुपर्ने बाध्यता भएको सर्वसाधारणको गुनासो छ। कार्यालयले भने समस्या समाधानको प्रयास गरिरहेको भन्दै दक्ष जनशक्ति अभावका कारण देखाउँदै उम्किन खोजिरहेको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, वैदेशिक रोजगारीबाट कमाएको रकम जलविद्युत आयोजनामा परिचालन गर्न किन ढिलो भएको होला? ए झन्झटिलो प्रक्रियाले र बी कमिसन नपाउने भएर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए झन्झटिलो प्रक्रियालेमा 75% र बी कमिसन नपाउने भएरमा 25%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, यातायात व्यवस्था विभागबाट स्मार्ट कार्ड लिने सेवाग्राहीले किन शास्ति खेप्नु परेको होला? ए बिचौलिया हाबी भएर, बी कर्मचारी प्रविधि मैत्री नभएर र सी व्यवस्थापकीय कमजोरीले। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजे कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
8 बुँदे एवं सांगठनिक प्रस्ताव पास गर्दै नयाँ शक्ति नेपालको स्थापना भेला काठमाडौँमा सकिएको छ। भेला समापन गर्दै नयाँ शक्ति नेपालले संविधान संशोधन गरेर तराई मधेसमा उठेका मागको सम्बोधन गर्न पनि माग गरेको छ। 3 दिने भेला समापनका अवसरमा संयोजक बाबुराम भट्टराईले राजनीतिक परिवर्तन पूरा भएको र आर्थिक विकासका लागि नयाँ शक्ति आवश्यक रहेको बताउनुभयो। अब ध्वंस नगरी नयाँ निर्माण गरिने भट्टराईको भनाइ थियो।
नयाँ निर्माण गर्नु छ। नयाँ निर्माण गर्नुको निम्ति हाम्रो पहिलो सोच सकारात्मक सोच हुनुपर्छ र हाम्रो अर्को शैली, कार्यशैली धेरैभन्दा धेरै मान्छेलाई लिएर हिँड्ने हुनुपर्छ। अब हाम्रा दुश्मन छैनन्।
बालबालिकालाई विद्यालयमा आकर्षित गर्न सरकारले उपलब्ध गराउँदै आएको दिवा खाजा बापतको रकम अपुग भएको कर्णाली क्षेत्रका विद्यालयहरूले जनाएका छन्। मुगु, जुम्ला, हुम्ला, कालीकोट लगायत जिल्लाका विद्यालयमा दिवा खाजाको रकम पर्याप्त नहुँदा विद्यालयहरूलाई खाजा व्यवस्थापनमा समस्या भएको छ। कक्षा 1 देखि 5 सम्मका विद्यार्थीका लागि प्रति विद्यार्थी दैनिक 15 रुपैयाँको दरले प्राप्त हुने रकमबाट खडेरी र चर्को महँगीमा स्थानीय स्तरमा खाद्यान्न खरिद गरी खाजा खुवाउन अपुग भएको विद्यालयहरूले जनाएका छन्।
अब जुन रेसियोमा एक विद्यार्थी बराबर 15 रुपियाँ पढ्ने जुन नीति ल्याएको थियो, अब अहिलेसम्म यत्रो महँगी मारको चरम सिमानामा पुग्दा पनि अब उही 15 रुपियाँमै सीमित छ। अब जेनतेन हामीले चाहिँ नि त्यो अब यत्रो विद्यार्थीको चाहिँ नि बढ्दो जनसङ्ख्याको उसले गर्दा हामीले जेनतेन चलाउनु परिराखेको छ।
प्रति विद्यार्थी 15 रुपैयाँका दरले आउने रकमबाट 90 ग्राम सुजी, 10 ग्राम चिनी र 10 ग्राम घिउ मिसाएर पोसिलो खाजा बनाई खुवाउनु पर्ने नियम छ। तर अहिले बजारमा 1 किलो चिनीको 90 रुपैयाँ, सुजी प्रति किलो 75 रुपैयाँ र घिउ किलोको 500 रुपैयाँ पर्ने भएकोले विद्यालयलाई खरिद गर्न रकम नपुग्ने गरेको शिक्षकहरू बताउँछन्। कतिपय विद्यालयले रकम अपुग भन्दै व्यापारीबाट सस्तोमा चाउचाउ, चिउरा, बिस्कुट खरिद गरी दिवा खाजा खुवाउने गरेका छन्। दिवा खाजा कार्यक्रमले बालबालिकालाई विद्यालय आउन उत्साहित बनाए पनि महँगी बढे अनुसार समयसँगै खाजाका लागि रकम वृद्धि नगरिँदा समस्या भएको शिक्षकहरूको भनाइ छ। एक वर्षमा सम्पूर्ण बिदाको दिन कटाएर करिब 200 दिन दिवा खाजा खुवाइने गरिएको छ। चालु आर्थिक वर्षमा मुगुका करिब 12,800 78 जना बालबालिकालाई दिवा खाजाको लागि शिक्षा मन्त्रालयबाट 5 करोड 13 लाख रुपैयाँ निकासा भएको थियो। मध्यपश्चिम र सुदूरपश्चिमका पहाडी जिल्लालाई सडक मार्गमा जोड्न दैलेखको राकमस्थित कर्णाली नदीमा पुल निर्माणको काम पूरा भएको छ। अहिलेसम्म सुदूरपश्चिमलाई देशका अन्य भेगसँग जोड्ने कर्णाली चिसापानी स्थित पुल मात्र रहेको थियो। मध्य पहाडी लोकमार्गको पश्चिम खण्ड अन्तर्गत दैलेख र अछाम जोड्ने यो पुल बनेपछि अछाम र बाजुरा पुग्न सहज भएको छ। पुल नहुँदा ती जिल्लामा पुग्न कर्णाली चिसापानीबाट डोटी हुँदै लामो दूरी पार गर्नुपर्ने बाध्यता थियो। पुल बनेपछि कोहलपुरबाट धनगढी हुँदै अछाम पुग्नु पर्ने बाध्यता हटेको छ। दैलेख राकम कर्णाली हुँदै अछाम पुग्न अब 220 किलोमिटर दूरी छोटिने पुष्पलाल मध्य पहाडी लोकमार्ग पश्चिम खण्डका इन्जिनियर तुलाराम शर्माले जानकारी दिनुभयो। कोलपुर धनगढी हुँदै अछाम मंगलसेन पुग्न 460 किलोमिटर दूरी पार गर्नुपर्छ। तर दैलेख राकम कर्णाली हुँदै अछाम मंगलसेन पुग्न अब 240 किलोमिटर दूरी मात्र पार गर्नुपर्ने इन्जिनियर शर्माको भनाइ छ। 200 मिटर लामो यो पुल 19 करोड 84 लाख 63 हजारको लागतमा सम्पन्न भएको हो। 17 करोडको लागतमा 3 वर्षभित्र निर्माण पूरा गर्ने गरी काम थालिएको भए पनि यो पुल 4 वर्षपछि बल्ल सम्पन्न भएको हो। आर्थिक र अन्तर्राष्ट्रिय समाचार बाँकी नै छ। सरकारले सौर्य ऊर्जाबाट उत्पादित बिजुली राष्ट्रिय ग्रिडमा जोड्न सकिने 16 स्थानको पहिचान गरेको छ। पहिचान गरेका ती स्थानबाट 64 मेगावाट बिजुली सौर्य प्रणालीबाट उत्पादन गर्न सकिने निश्चित गरिएको छ। विद्युत प्राधिकरणको प्रणालीलाई अध्ययन गरी देशका विभिन्न सौर स्थानबाट सौर्य बिजुली उत्पादन भए राष्ट्रिय प्रसारणमा जोड्न सकिने ठहर गरिएको छ, जसमा काठमाडौँको बानेश्वर क्षेत्रदेखि उपत्यका बाहिरका पूर्वदेखि पश्चिमसम्मका सहरी क्षेत्र छन्। ती विभिन्न सौर स्थानबाट 64 मेगावाट सौर्य बिजुली उत्पादन गर्न सकिने अध्ययनका आधारमा सरकारले निजी उत्पादकहरूलाई प्रतिस्पर्धाका आधारमा आवेदन माग गरेको छ। निजी उत्पादकले यी तोकिएका स्थानबाट सौर्य ऊर्जा उत्पादन गरेमा सरकारले खरिद गर्ने ग्यारेन्टी गरेको छ। सौर्य बिजुलीका लागि जडान गर्नुपर्ने पाता जडान गर्न चाहिने जमिन भने उत्पादक आफैले खोज्नुपर्नेछ।
सुनिश्चितता के गरियो भने मार्केटको सुनिश्चितता हो। पावर इभ्याकुएसन र पिपिए को सुनिश्चितता सरकारले गर्छ। रेट चाहिँ कतिमा दिन सक्ने हो डेभलपर आफैले कोट गर्नुपर्ने हुन्छ र कम लोएस्टलाई चाहिँ हामीले छनौट गरेर अगाडि बढाउने हो। त्यसो भएपछि चाहिँ डेभलपरलाई चाहिँ यो बजारको चाहिँ सुनिश्चितता हुने हुन्छ।
यस योजना अन्तर्गत सौर्य प्रणालीबाट बिजुली उत्पादन भई राष्ट्रिय प्रसारणमा जोडिने अपेक्षा गरी अनुसार काम भए थोरैमा पनि 1.5 वर्ष लाग्नेछ। तोकिएका क्षेत्रमा सौर्य बिजुली उत्पादनका लागि स्वदेशी सहित विदेशी कम्पनीहरूले आवेदन दिन सक्नेछन्। आवेदन दिन चाहने यस्ता कम्पनीले यसअघि कम्तीमा पनि एउटा यस्तै खाले सौर्य प्रणालीबाट बिजुली उत्पादन सम्बन्धी काम गरिसकेको हुनुपर्ने शर्त राखिएको छ। रेगुलेटरबाट ग्यास चुहेर आगलागी हुँदा राजधानीको कालीमाटीमा 7 जना घाइते भएका छन्। टहरामा 81 आगो फैलिएपछि 6 भारतीय सहित 1 जना नेपाली नागरिक घाइते भएका हुन्। घाइते हुनेमा 19 महिनाका बालक अनमोल सिंह समेत रहेका छन्। घाइतेहरूको वीर, किर्तिपुर र कान्ति अस्पतालमा उपचार भइरहेको छ। पानीपुरी बनाउने क्रममा ग्यास लिक भई आगो लागेको स्थानीय प्रत्यक्षदर्शीले बताएका छन्। सरकारले केरा खेतीमा बीमाको नीति ल्याएपछि चितवनमा पछिल्लो समय केरा खेतीतर्फ किसानको आकर्षण बढेको छ। जिल्लामा 600 भन्दा बढी किसानले व्यावसायिक रूपमा केरा खेती गर्दै आएका छन्।
2068 सालमा एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत केरा खेती छनौट भएपछि 5 वर्ष यता चितवनमा व्यावसायिक केरा उत्पादन गर्ने किसानको संख्या ह्वात्तै बढेको छ। रत्ननगर नगरपालिका, पिठुवा, जुटपानी, पदमपुर, चैनपुर, जगतपुर, मेघौली लगायतका स्थान केराको लागि पकेट क्षेत्रको रूपमा विकास भएको छ। एउटै किसानले 40 बिघा जग्गामा केरा खेती गर्दै आइरहेका छन्। 2500 बिघा क्षेत्रफलमा व्यावसायिक केरा उत्पादन हुँदै आएको चितवनमा वार्षिक 40,000 मेट्रिक टन केरा उत्पादन हुने गर्छ। हावाहुरीका कारण केराको बोट ढल्दा वर्षेनी ठूलो क्षति बेहोर्दै आएका किसानहरू अहिले भने बोटको बिमा हुन थालेसँगै खुसी बनेका छन्।
1 रुपियाँ 60 पैसा, 1 रुपियाँ 50 पैसा प्रति बोट जिल्ला कृषिले पैसा दिएर बुझ्थ्यौँ भने त्यो तुलनामा अहिले 201 रुपियाँ हामीले प्रति बोट पाउँछौँ। 201 रुपियाँ प्रति बोट पाउँदा हामीलाई कमसेकम धेरै, हामीले विगत तुलनामा 90% हामीलाई राहत भएको छ।
अधिकांश किसानहरूले जग्गा भाडामा लिएर केरा खेती गर्दै आइरहेका छन्।
तर बढ्दो प्लटिङका कारण केरा खेती विस्तारमा समस्या परेको किसानको भनाइ छ।
खेती गरिरहेका जमिनहरू बिक्री गर्ने र त्यसमा लिएर आएर गिटी बालुवा छरिहाल्ने र कालोपत्र गर्ने र जग्गा बेच्ने काम भइरहेको छ। यसले गर्दा अब चितवन जिल्लामा केरा व्यवसाय अलि विस्तार गर्छु, क्षेत्रफल थप्छु भन्यो भने यो चाहिँ समस्या छ।
नेपालमा खपत हुने कुल केराको 60% भारतबाट आयात हुने गर्दछ। चितवनमा व्यावसायिक केरा खेती बढेपछि भने केराको आयात केही घट्ने अपेक्षा गर्न सकिन्छ। कान्तिपुर समाचारका लागि सहकर्मी नवराज मिश्रका साथ प्रवीण दत्त, चितवन।
आज 17औं विश्व रक्तदाता दिवस। नेपालमा पनि विभिन्न कार्यक्रम आयोजना गरी यो दिवस मनाइयो। विश्व रक्तदाता दिवसका अवसरमा राजधानीमा आयोजित कार्यक्रममा नेपाल स्वयंसेवी रक्तदाता समाजका अध्यक्ष प्रेम सागर कर्मचार्यले रेड क्रसले रक्तदाताबाट संकलित रगतको दुरुपयोग गरेको भन्दै आपत्ति जनाउनुभयो।
7 दशकभन्दा बढी पुरानो इतिहास छ यस विषयमा, रक्तदानको क्षेत्रमा। तर यसको लेखाजोखा अहिलेसम्म कहाँ छ, कोसँग छ, कसको पोल्टामा छ यो? हामी स्वयंसेवी रक्तदाताहरू के साँच्चै दोनों हो?
रक्तदानको महत्व के छ भनेर आज हामीले काठमाडौँ, काभ्रे र कास्कीका रक्तदाताहरूलाई सोधेका छौँ। हेरौँ उनीहरू के भन्छन्।
जनताको आवाज।
समय समयमा रक्तदान गरेर अरू कसैको ज्यान बच्छ भनेदेखि त्यहाँभन्दा ठुलो दान त के हुन सक्छ।
छटपटाइरहेको एउटा बिरामीलाई एक पोइन्ट मात्रै रगत हामीले दिन सक्यौँ भने उसले नयाँ जीवन पाउँछ।
सुत्केरी हुँदाखेरि धेरै ब्लिडिङ हुन्छ उहाँहरूलाई र अनि जो व्यक्ति चाहिँ यो दुर्घटना भएर धेरै रक्तस्राव हुन्छ उहाँलाई चाहिँ र हामीले ब्लड दिनुपर्ने अवस्था आउँछ उहाँ बिरामीहरूलाई। त्यो बिरामीलाई दिनुपर्ने नै रक्तदानको महत्त्व हो।
हाम्रो शरीरमा 3-3 महिनामा खेर जाने रगत अथवा त्यो कोषहरू आफै मर्ने बाँच्ने मर्ने भइरहेको हुन्छन्। त्यो रगत दिएर कसैको ज्यान बच्छ भने त्यो चाहिँ नि एकदम पुण्यको काम हो।
रक्तदान भन्ने बित्तिकै रगत दिने र त्यो पाउने दुवै पक्षलाई अत्यन्तै राम्रो हुने भावनाले पनि यसको महत्त्व ज्यादै बढेर गएको।
मानिसको जीवन बचाउनलाई रगतको दान आवश्यक छ।
एकचोटि दियो भने एकजनाको रक्तदानले चारजनासम्मको ज्यान जोगिन्छ भने हामीले रक्तदान दिने गर्नेमा किन कन्जुस्याइ?
हाम्रो शरीरलाई पनि राम्रो हुँदै जान्छ र अरूलाई पनि बचाउन सक्छौँ हामीले। एकजनाकोले कसैलाई बचाउनु पायो भने त्यो सबभन्दा पुण्य काम हो।
यो कुनै खोलामा पाइँदैन, कुनै कारखानामा पाइँदैन। यो स्वस्थ 18 वर्षपछि रगत दिने व्यक्तिबाट कति उमेरसम्म यदि रोग लागेको छैन, स्वस्थ व्यक्तिबाट दिने रगत मान्छेबाट मान्छेलाई दिने रगत हो। त्यसको यो महत्त्व आफैमा एकदमै ठुलो चिज छ।
हामीले अर्काको ज्यान बचाउन र हाम्रो के पनि जाँदैन, त्यसलाई रक्तदान गर्नै पर्छ।
अहिलेको वैज्ञानिक युगमा पनि अरू विभिन्न कुराहरूको चाहिँ विकल्प छ, तर रगतको चाहिँ विकल्प छैन। त्यस कारण हामीले रक्तदान गर्नुपर्छ।
राष्ट्रिय नाई सङ्घले नाईहरूको सिप विकास र व्यवसाय अभिवृद्धिमा सरकारले सहयोग गर्नुपर्ने माग गरेको छ। सद्भावना पार्टी निकट नेपाल राष्ट्रिय नाई सङ्घको राजधानीमा आज भएको तेस्रो राष्ट्रिय सम्मेलनमा नाई पेसामा आबद्ध वक्ताहरूले पेसागत सुरक्षा नभएको गुनासो गरेका छन्। नाई सङ्घका अध्यक्ष पल्टन ठाकुरले काठमाडौँ महानगरपालिकाले करको दायरामा ल्याएकोमा विरोध जनाउनुभयो। नाईहरूले आफूहरूलाई व्यावसायिक तालिमको व्यवस्था गरी सरकारले स्वरोजगारका लागि सहयोग गर्न माग गरेका थिए। अब पालो सामाजिक सञ्जालको।
मङ्गलबार सामाजिक सञ्जालमा कालोबजारी, खेत बाँझो राख्न नपाइने सरकारको नियम लगायतका विषयले चर्चा पाएका छन्। करिश्मा ढकालले सरकारसँग गुनासो गर्दै ट्विट गर्नुभएको छ, कालोबजारी यतिसम्म भएको छ कि अघिल्लो दिनभन्दा भोलिपल्ट रु 25-30 को फरक छ, तर किन निदाउँदैछ सरकार? उपभोक्ताले कति मार खेप्नु पर्ने हो? यस्तै खेत बाँझो राख्ने नपाइने ऐन ल्याउन लागेको सरकारको तयारीप्रति प्रश्न गर्दै गौरव नेउपानेले ट्विट गर्नुभएको छ, सरकारले खेतबारी बाँझो राख्नेलाई कारबाही गर्ने रे। लौ न कसैले भनिदियोस्, मेरा बाआमा लौरो नटेकी शौचालयसम्म पनि जान सक्दैनन् भनेर, अनि म खाडीमा छु। यस्तै यातायात व्यवसायीहरूले देशभरबाट चर्को भाडा उठाउँदा पनि सरकार मौन बसेको गुनासो गर्दै आशिष पौडेलले ट्विट गर्नुभएको छ, भाडा घटेदेखि नै यातायात व्यवसायीले मनलाग्दी भाडा उठाउँदै हालसम्म 10 अर्बभन्दा बढी ठगी भइसक्दा पनि किन मुखदर्शक सरकार? ध्रुव खनालले ट्विट गर्नुभएको छ, गरिबीको समस्या समाधान कम्युनिस्ट सिद्धान्तले होइन, विज्ञान र प्रविधिले हुन्छ। यदि सिद्धान्तले हुने भए रोल्पाको मुहार फेरिन्थ्यो होला। र अन्त्यमा देशमा कामभन्दा नेताका भाषण बढी हुने भन्दै प्रेम केसीले ट्विट गर्नुभएको छ, वर्षा लाग्यो गाउँमा किसान रोपाइँमा व्यस्त छन्, सहरमा बजेट सक्न नेताहरू पार्टी र बैठकमा मस्त छन्, काम होइन नेताका भाषण सस्ता छन् हाम्रो नेपालमा।
नमस्कार, कान्तिपुर खेल समाचारमा स्वागत छ। बाउन्ड्री बाहिरको परिस्थिति जस्तोसुकै होस्, नेपाली क्रिकेट खेलाडीले मैदानभित्रको आफ्नो जिम्मेवारी कहिले भुल्दैनन्। विवादका कारण आइसिसीको निलम्बनमा परेको नेपाली क्रिकेटका साथै स्वयं खेलाडीको भविष्य के हुने भन्ने ठेगान छैन। तैपनि आसन्न प्रतियोगिताका लागि तयारीमा व्यस्त रहेका खेलाडीमा उत्साह, आशा, आत्मविश्वास र परिश्रममा कुनै कमी छैन।
विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत नेपालले नेदरल्यान्डसँग आउँदो साउन 29 र 31 गते उसकै मैदानमा प्रतिस्पर्धा गर्दैछ। नेदरल्यान्डसँगको खेल अघि नेपालले साउन 4 गते मेरिलिबोन क्रिकेट क्लब एमसीसीसँग बेलायतको लर्ड्समा खेल्नेछ। यो खेल पनि च्याम्पियनसिपकै तयारी हो। प्रशिक्षक जगत टमाटाले अहिले 24 जना खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएका छन्। गत शनिबारबाट सुरु भएको बन्द प्रशिक्षण फिटनेसमा केन्द्रित छ, जसका लागि भारतबाट फिटनेस ट्रेनर समेत बोलाइएको छ।
अरू एक हप्ता जति अरू फिटनेसमा ध्यान बढी गरिरहेको छु, because fitness एकदम इम्पोर्टेन्ट हुन्छ केटाहरूको लागि होइन। र यो कुरा चाहिँ अब त्यसपछि टेक्निकली त्यो पार्टतिर हामी लाग्नेछौँ। टेक्निकली पार्ट्स अलिक बिचबिचमा म्याचेसहरू छ हाम्रो होइन। यो कुराहरू ओभरअल हाम्रो जुन प्रोग्राम हामीले सेटअप गरेको छु त्यो प्रोग्राम्समै हामीले काम गर्ने हो र इन्डिभिजुअली फोकस गर्नु छ। र फेरि हामीसँग ट्रेनर आएको छ इन्डियाबाट होइन, Rajesh Chauhan. Last year उहाँ चाहिँ जिम्बाब्वे टिमसँग काम गर्ने त्यो एकदमै राम्रो छ।
एमसीसी र स्थानीय क्लबहरूसँगको अभ्यास खेलपछि नेपाली टोली स्वदेश फर्कनेछ। च्याम्पियनसिप अघि नेपालले नेदरल्यान्ड्समै कम्तीमा पनि 5 अभ्यास खेल खेल्ने कार्यक्रम रहेको छ। घरेलु मैदानमा भएको नामिबियासँगको खेलमा जित हात पारेपछि उच्च मनोबल बनाएको नेपाली टोली बलियो प्रतिद्वन्द्वी नेदरल्यान्डसँग पनि उस्तै रूपमा प्रस्तुत हुने प्रशिक्षक टमाटाको भनाइ छ। नेदरल्यान्डसँगको पिचको अवस्थालाई ध्यान दिएर तीव्र गतिका बलरलाई टिममा थप्ने योजना टमाटाको छ।
दुईवटा लेफ्ट ह्यान्डर एउटा राइट ह्यान्डर छ हामीसँग र अलरेडी टिममा लास्ट टाइममा भएको विक्रम सोब र करण र सोमपाल अलरेडी त्यहाँ छ टिमभित्र। भने चाहिँ तिनमध्ये हामीले चाहिँ हामीसँग अस्ति हामीले दुईवटालाई राखेको थियो टिममा, भने एउटा हामी प्लस गर्छौँ अरू।
प्रशिक्षक टमाटाकै प्रशिक्षणमा नेपालले च्याम्पियनसिपमा पहिलो जित हात पारेको थियो। नेदरल्यान्ड्सको टुर टमाटाका लागि पनि अवसर र चुनौतीका रूपमा रहेको छ। नेदरल्यान्ड्स 6 खेलबाट 10 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ भने नेपाल छैटौं स्थानमा छ। हङकङमा अस्ट्रेलियन क्रिकेटर माइकल क्लार्कसँगै खेलेर आएका स्पिनर सन्दीप लामिछानेले टिममा सकारात्मक प्रभाव पारेको खेलाडीको भनाइ छ। क्यानलाई बजेट रोक्का गरे पनि आइसिसीले एमसीसी र नेदरल्यान्ड्स टुरको सबै खर्च दिने भएको छ। क्यामेरामा रूपक कोइराला र सञ्जय लुइटेलका साथमा खेलकुद ब्युरोको रिपोर्ट।
बेलायतको लर्ड्स मैदानमा हुने एमसीसी र नेपाली राष्ट्रिय क्रिकेट टिम बीचको खेलमा दर्शकको व्यापक सहभागिता गराउने उद्देश्यले लन्डनस्थित नेपाली दूतावासको संयोजनमा समिति गठन गरिएको छ। आउँदो साउनको 29 र 31 गते हुने खेललाई सफल पार्न गठित समितिमा NRNA UK, Tamudi UK र नेपाल पर्यटन बोर्डका मानार्थ युके जनसम्पर्क प्रतिनिधि लगायत विभिन्न क्षेत्रका प्रतिनिधिहरूलाई सहसंयोजकको भूमिकामा राखिएको छ। सो मैत्रीपूर्ण खेलमा कम्तीमा 10,000 दर्शक उतार्ने लक्ष्य लिएको दूतावासले जनाएको छ। नेपालका लागि ऐतिहासिक महत्त्वको यो खेलमा एमसीसी क्लबको अपेक्षा अनुसार कम्तीमा 10,000 दर्शक उतार्न सहयोग गर्ने बेलायत स्थित विभिन्न सङ्घ संस्थाहरूले प्रतिबद्धता जनाएका छन्। बेलायतको परराष्ट्र मन्त्रालयबाट समेत खेलको प्रचार प्रसार गर्न नेपाली दूतावाससँग अनुरोध गरेको छ।
हाम्रो ठुलो अवसर हो नेपालीको लागि र बेलायतमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि पनि। त्यसकारण उक्त दिन यहाँ बेलायतमा बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू उपस्थित भएर खेलाडीहरूको चाहिँ हौसला गरिदिनुको साथै उहाँहरूको मनोबल उच्च पार्न चाहिँ म हार्दिक अनुरोध गर्दछु।
खेलबाट उठेको रकम नेपालमा क्रिकेट खेल विकासका लागि र गोर्खा वेलफेयर ट्रस्ट मार्फत भूकम्प पीडितका लागि जाने कुरा नेपाली दूतावास बेलायतबाट जारी सूचनामा जनाएको छ। साथै बेलायतमा रहेका नेपाली सङ्घ संस्था र गैर आवासीय नेपाली सम्मिलित विभिन्न समिति गठन गरी प्रचार प्रसार तथा टिकट बिक्री वितरणमा व्यापकता ल्याउन नेपाली दूतावास बेलायतबाट आह्वान समेत गरेको छ। राजधानीमा जारी ललित स्मृति अन्डर 18 फुटबल प्रतियोगितामा विभागीय टिम त्रिभुवन आर्मीले पहिलो खेलमा जित निकालेको छ। सातोबाटो स्थित एन्फा मैदानमा भएको खेलमा आर्मीले जाउलाखेल युथ क्लबलाई 2-1 गोल अन्तरले हरायो। त्यसो त आर्मीले जाउलाखेलको 1 गोलको अग्रता उल्ट्याएको हो। 25औं मिनेटमा सुशान्त चौधरीको गोल मार्फत जाउलाखेलले अग्रता बनाए पनि आर्मीले 45औं मिनेटमा कप्तान अभिषेक रिजालको गोल मार्फत खेल बराबरीमा पुर्यायो। त्यसपछि 80औं मिनेटमा प्रिजेन तामाङको गोल मार्फत आर्मीले खेलमा अग्रता बनायो। अन्ततः सोही गोल आर्मीका लागि जितमा निर्णायक बन्यो।
राष्ट्रिय खेलकुद परिषदले परिषदमा दर्ता भएका विभिन्न 7 राष्ट्रिय खेल सङ्घको दर्ता खारेज गरेको छ। दर्ता भए यता साधारण सभा नगराएको र निष्क्रिय रहेको राष्ट्रिय सङ्घ छानबिन समितिको प्रतिवेदनका आधारमा हाल पहिलो चरणमा 7 सङ्घको दर्ता खारेज गरिएको हो। खारेज हुने सङ्घमा नेपाल फुटबल सङ्घ, नेपाल जेनुइन मार्शल आर्ट सङ्घ, नेपाल फ्युजन मार्शल आर्ट सङ्घ, नेपाल खेलकुद योग सङ्घ, नेपाल आर्म रेस्लिङ सङ्घ, नेपाल लागु पदार्थ तथा एड्स सङ्घ र नेपाल कर्पोरेट खेलकुद सङ्घ रहेका छन्। 2072 साल पुस 2 गते राखेप सदस्य शान्ति सिंहको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरिएको थियो। राखेपद्वारा गठित उक्त समितिमा खेलकुद विकास विभागका अधिकृत ज्ञानेन्द्र श्रेष्ठ सदस्य तथा खेलकुद प्रतियोगिता तथा योजना विभागका अधिकृत सारङ्गिनी निरौला सचिव थिए। राखेपमा फुटबल 2065 साल, जेनुइन 2066, फ्युजन 2067, योग 2068, आर्म रेस्लिङ 2065, लागु पदार्थ 2057 र कर्पोरेट 2063 सालमा दर्ता भएका थिए। कान्तिपुर खेल समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। अब जाँदा जाँदै थाइल्यान्ड स्थित एक हात्ती संरक्षण केन्द्रमा कार्यरत एक महिलाले त्यहाँ रहेको हात्तीहरूलाई लोरी गाएर सुताउने गर्छिन्। यही दृश्य छाडेर जाँदैछौँ। हाम्रो अर्को समाचार अहिले राति 10:30 बजे अङ्ग्रेजीमा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।